थाहा छ तपाईहरुलाई यो कसको स्ट्याटस हो भनेर? यो कसले पोस्ट गर्नुभएको थियो भन्ने कुरा तपाईहरुलाई थाहा छ कि छैन? एकचोटि याद गर्नुहोस् त, सायद याद गर्नुभयो होला तपाईहरुले। यो स्ट्याटस माननीय हर्क साम्पाङज्यूले गर्नुभएको थियो त्यो बेला, जति बेला पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई हाम्रो नयाँ सरकार रास्वपाले चाहिँ उहाँहरूलाई जेल चलान गर्नुभएको थियो है। थाहा छैन उहाँहरू जेलमा हुनुहुन्छ कि कता अस्पताल हुनुहुन्छ कि कता वृद्धाश्रमतिर हुनुहुन्छ कि कता होटलतिर कता हुनुहुन्छ, थाहा छैन अहिलेसम्म जनताहरूलाई। लिएर चाहिँ अब गएको जेल भन्दै हुनुहुन्थ्यो होइन, जेलमा हुनुहुन्छ कि कता 5 स्टार होटलतिर राख्नु भएको छैन, थाहा छैन। तर त्यो समयमा हर्क साम्पाङज्यूले यो स्ट्याटस हाल्दा तपाईँहरूले कस्तो कस्तो खालको उपनाम दिनुभएको थियो याद गर्नुभएको छ? तपाईँले कति धेरै तथानाम गाली गर्नुभएको थियो उहाँलाई, त्यो कुरा याद छ कि छैन? याद छ नि होइन? ए हर्के, ए गुइठे, त भनेको केपी शर्मा ओलीको सेकेन्ड कपी हो, त एमाले हो, एमालेको कपी हो तेरो पार्टी, संस्कृति पार्टी भनेर तपाईँहरूले पुरै तथानाम गाली गर्नुभएको थियो। ल अब हेर्नुहोस् त, अब तपाईँहरू के गर्नुहुन्छ? अब तपाईँहरू कसलाई गाली गर्नुहुन्छ? अब हर्क साम्पाङज्यूले भनेको कुरा त ठ्याक्कै पुग्यो। अब विकल्प के छ तपाईँहरूको तर्फबाट? तपाईँहरू कसलाई गाली गर्नुहुन्छ? तपाईँहरूको आफ्नो सरकारलाई गाली गर्नुहुन्छ कि प्रधानमन्त्री बालेन्द्र शाहज्यूलाई गाली गर्नुहुन्छ कि गृहमन्त्री सुदन गुरुङज्यूलाई गाली गर्नुहुन्छ कि? अब भन्नुहोस्, तपाईँहरू कसलाई गाली गर्नुहुन्छ? त्यो बेला पनि हर्क साम्पाङज्यूले थुन्दै नथुन, पक्रिँदै नपक्री भन्नु खोज्नु भएको थिएन क्या। थुन्नुहोस्, अपराध गर्ने अपराधीलाई थुन्ने अधिकार छ नेपाल सरकारसँग, तर के कुरामा चाहिँ ध्यान दिनुपर्छ भने हतार गर्नु हुँदैन, निर्णय चाँडै नगर्नुहोस्, प्रक्रियाबद्ध तरिकाले तपाईँले लिएर थुन्नुभयो भने चाहिँ त्यसको चाहिँ लङ टर्म जान्छ क्या। उक्त समातिएको व्यक्तिलाई तपाईँले चाहिँ प्रमाणित गरेर थुन्नुभयो भने चाहिँ सधैँको लागि जेल चलान हुने सम्भावना छ भनेर भन्नुभएको थियो। तर तपाईँहरूले कुरा बुझ्नु भएन यस्तो कुरा। त्यतिखेर तपाईँहरूले त हर्क साम्पाङलाई नै गाली गर्नुभयो, तै जान्ने, तै बगरे, तै ढुङ्गे, तै हर्के हलदार भनेर तथानाम गाली गर्नुभएको थियो है त्यो बेला। अब त्यो कुरा आज आएर पुग्यो कि पुगेन त? पुग्दैछ नि त्यो कुरा होइन? अब यसै प्रसङ्गमा म अर्को प्रसङ्ग पनि जोडिहाल्छु। के चाहिँ छ भन्दा, जुन चाहिँ नेपाल सरकारले 28 अरब विदेशी ऋण लिने भन्ने कुरा छ नि, अब त्यो ऋणको लागि पनि उहाँले चाहिँ इग्नोर गर्नुपर्छ भनिरहनु भएको छ। नेपाली जनता हो, अब जाग्नुपर्छ, हामी धेरै सुतिसक्यौँ। त्यो ऋण के को लागि चाहियो अब हामीलाई? सबै थोक हाम्रो देशमै छ प्रशस्ति रूपमा। अलिकति जाँगरको आवश्यकता छ, एउटा भिजनको आवश्यकता छ। भिजन म दिन्छु, जोस जाँगर तपाईँहरू गर्नु सिवा भनेर चाहिँ उहाँले सम्झाउँदै हुनुहुन्छ। अब त्यस्तो राम्रो कुराहरूमा पनि तपाईँहरूले चाहिँ के गरिरहनु भएको छ भने तथानाम गाली नै गरिरहनु भएको छ। भनेको कुरा त पुग्दैछ नि त, उहाँले भनेको कुरा पुग्दैछ। अब यति भइरहँदा पनि हामीले अझै पनि हर्क साम्पाङज्यूलाई गाली गरेर अनि आफ्नो हातमा चुरी लाएर ताली बजाउँदै बस्ने हो भने थाहा छैन हाम्रो नेपाल भन्ने देशको नाम परिवर्तन भएर अर्कै अङ्ग्रेजी नामाकरण हुनेछ। यो कुरा चाहिँ तपाईँहरूले हेक्का राख्नु होला है।